मम्मी सुन्नु न, के भन्छ अरे के मेरो चार्जरै हरायो कि।
राम्रै भयो, हरायो भयो।
ओसेको चार्जर किनिदिएको मलाई। मम्मी मम्मी फाइनली गाइस भेटियो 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 भेटियो, मेरो चार्जर भेटियो। बुकको पनि त्यति धेरै टेन्सन लाउनु हुन्न, जब कि चार्जरको र मोबाइलको धेरै टेन्सन लाउँछ मलाई। सो यस फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार ब्लगमा। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अहिले चाहिँ म अनि मेरो साथी घर जान लागेको, टक्क लाएर अहिले अनि आइछिन् होइन यिनी मसँग, अनि त्यही भएर अनि यिनीसँग म पनि जान लागेको यिनको घर। अनि आज चाहिँ अनि फेरि म फेरि जुरुक्क उठेर 9:30 बजी जुरुक्क उठेर, अब भन्दाखेरि हल्का लाजको मर्दो हुन्छ तर साँचो कुरा भन्नु पऱ्यो होइन। 9:30 बजी जुरुक्क उठेर अनि टोइलेट सोइलेट गएर अनि टक्क लाएर रेडी भएर अनि यिनीको घरतिर चल्दिएको। मम्मी चाहिँ डाँडाको प्रार्थनामा जानुभएको, तर मैले घर सफा चाहिँ गरेको, तर खाना चाहिँ बनाएको छुइनँ गाइस। आज मम्मी रिसाउन पनि बेर लाउँदैन, किनभने अब हल्का ढिलो आउनुहुन्छ होला। म पनि त्यस्तै 11:30 12 1 बजीतिर आउनुहुन्छ। यो तिनवटा टाइममा चाहिँ एउटा टाइममा पक्कै नै आउनुहुन्छ। त्यही भएर अब त्यही भन्न चाहन्छु। अब हामी हिँड्दा हिँड्दै थाकिसकेँ म चाहिँ, यति हिँड्दा पनि बिहान पनि हिँडेको भएर होला नि त। त्यही गाइस, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। सो गाइज अहिले चाहिँ म घर फर्किसकेँ होइन, बाटोमा हो। अनि त्यसपछि अनि मेरो साथी पनि आइछिन्। आज मेरो साथी काममा गएकी छैनिन्, अनि त्यही भएर त अनि मसँग छिन् होइन। अनि त्यसपछि अनि तपाईँहरूले भन्नु होला फेरि कति अल्छी हो, बिहान बिहानै खाना नबनाइकन डुल्ने साथी घरतिर जाने ह्यान त्यान भन्नु होला होइन। तर त्यस्तो होइन, किनभने मम्मी डाँडाको प्रार्थनामा जानुभएको छ, उपवास बस्नुभएको थियो अस्ति नै, अनि त्यसकै फुकाउनलाई होला सायद। अनि त्यतै खाना खाएर आउनुहुन्छ। अनि घरमा फेरि दाजु बहिनी मात्रै छन्, अनि उनीहरूलाई पुग्ने खाना त्यहीँ थियो, मैले उसको घरमा खाइसकेँ। त्यही भएर अनि घर गएर अब पसल खोल्नु पऱ्यो भनेको, तर मम्मी घर आएर पनि मलाई कल गरिसक्नुभयो, नानी त कहाँ हो, छिटो घर आइज, घर आइज, छिटो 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 घर आइज भन्नुभयो। तर मैले चाहिँ अनि के भन्यो भने मम्मी म टोइलेट पछाडि छु, म आइहालेँ भनेर भनेको, ल ल छिटो आइज छिटो छिटो, ब्यालेन्स थिएन त्यही भएर होला। म पनि छिटो घरतिर जान्छु होइन। मम्मी सुन्नु न, के भन्छ अरे के मेरो चार्जरै हरायो कि।
राम्रै भयो, हरायो भयो।
प्र्याङ्क गरेको होइन कि साँच्ची नैको भने चार्जरै हरायो। अघि यसको घर जाँदाखेरि लिएर गएको थिएँ, टाउको सुद्धै लिएर गएको थिएँ, चार्जरको टाउको सुद्धै चार्जरै हरायो।
धेरै के अरे छल्लाउने काम नगरेर कुनै बेला साँच्चै हराउन पऱ्यो।
छल्लाएको होइन कि मान्छे रुन मात्रै सकेन, फोनमा पनि चार्ज छैन। अनि मेरो दुःखमा हाँस्ने, मेरो दुःखमा हाँस्ने, म जान्छु, म बस्दिनँ गाइस। मेरो चार्जर हरायो कि अस्ति भर्खर किनेको नयाँ चार्जर हरायो, अब के गर्ने म? म भन्नु न, रेन्ज पहुँच्नै दिन्न त, रेन्ज पहुँच्नै दिन्न त, के गर्ने?
हराएको हो?
साँच्ची नै हराएको के?
जा उहीँ चार्जर कहाँ छ त्यहीँ गएर आइज।
गएर आएको भर्खरै छैन, यसको घर नि हेरेको के गाइस छैन। अब के गर्ने के गर्ने, मेरो चार्जर हरायो, मेरो चार्जर, दिमाग छैन, मेरो दिमाग छैन गाइस, मेरो दिमाग छैन, दिमाग छैन भनेर चाहिँ त्यसरी चाहिँ नभनौँ, तर चार्जर चाहिँ हरायो कि गाइस। म के गर्ने के गर्ने, मेरो फोन के गर्ने, मेरो चार्जर नभएपछि।
अनि चार्जर चाहिँ किन बोकेर हिँड्न पर्छ र? ताना बितालसित
चार्जर थिएन त। अनि
कहाँ जोड्ने र चार्जर बोकेर हिँडेर? ताना बितालसँग चार्जर बोकेर हिँडे हिँडे जति बेला पनि।
भयो गाइस, म अब काम गर्न जान्छु, एकचोटि म पैसा कमाइसी घर आउँछु, म बस्दिनँ घर। डन, आगे आओ मेरे, उधर जाओ उधर, मेरे को पसन्द नहीं।
कहाँ कहाँ गएर हो?
फाइनली गाइस भेटियो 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 भेटियो, मेरो चार्जर भेटियो होइन। के भेटियो भन्दा मेरो चार्जर भेटियो। अनि त्यही भएर मैले यो भेटेको खुसियालीमा मेरो माला बनाएर लाएर हिँडेको मैले टक्क लाएर होइन। अनि त्यही भएर अनि अब चाहिँ हामी घर जाँदै हो। यो फेरि कहाँबाट भेट्यो भन्दा मम्मीले धोबी गाली गर्नुभयो मलाई, झन्डै हान्नै लाउनु भइसकेको थियो। म रुन्चे मुख बनाएर अनि मम्मीको मनलाई पगालिदिएर अनि त्यसपछि अनि मैले टक्क लाएर अनि फेरि अनि यसको घर छुट्यायो कि भनेर यसको घर हेर्न गएको। अनि त्यसपछि यसको घर रहेछ। अनि त्यसपछि अनि मैले चार्जर लिएर अहिले आउँदैछौँ हामी। अनि त्यसपछि अनि घर जाँदै हो। अहिले चाहिँ टक्क लाएर यहाँ रोडमा पुगिरहेको छौँ होइन। अनि त्यही हो, आज यार घुम्न जान कतै पाइएन होइन, पाइएन भन्दा नि जाँदै गइएन कि, किनभने चार्जरले मेरो दिमाग गोलमाल गरिदियो होइन। चार्जर र मोबाइल त एक ठाउँमा त हुनैपर्छ कि, यो चार्जर र मोबाइल पर्सनल्ली होइन हुँदै भएन भने त आम्बो मेरो त मन त अनि फेरि अनि एकैचोटि फेरि कहाँ पुगिदिन्छ नि, अनि फेरि अनि म त रुन मन लाग्छ, अनि फेरि त्यसपछि अनि मलाई टेन्सन हुन्छ, अनि फेरि मेरो दिमाग सड्किन्छ, अनि त्यसपछि फेरि अनि म चार्जर भएन भने मोबाइल भएन भने त अनि फेरि म ढल्दिन्छु होइन। अनि बुकको पनि त्यति धेरै टेन्सन लाउनु हुन्न, जब कि चार्जरको र मोबाइलको धेरै टेन्सन लाउँछ मलाई होइन। अनि त्यसपछि अनि त्यही हो गाइज, अनि मैले चाहिँ चार्जर र मोबाइल देख्न सक्नुहुन्छ, हराएको सामान भेटियो भने त यस्तो खुसी हुँदो रहेछ भनेर मलाई मात्रै थाहा, मेरो मनलाई मात्रै थाहा होइन। अस्ति नैको चार्जर भेटेको थिएन नि त, त्यही भएर अनि यो चार्जर चाहिँ भेटियो। त्यो मलाई फेरि महिनामा होइन, मतलब मेरो चार्जर के होइन, एउटा मात्रै चार्जर होइन कि गाइज, एउटा मात्रै चार्जर हराएको मेरो चाहिँ, त्यही भएर मलाई हल्का टेन्सन लाग्यो। अनि त्यसपछि एउटा मात्रै चार्जर हरायो अहिलेसम्म चाहिँ, अब यो चार्जर नै हरायो भने त अनि मम्मीले मलाई कट्टा हानिदिइहाल्छ नि, त्यही भएर मलाई हल्का डर लाग्यो। अनि त्यही भएर अब चाहिँ टक्क लगाएर छिछिर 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 घर जानुपर्ने हुन्छ, भोक लाग्यो। अनि त्यसपछि चटपट चटपट खानुपर्ने हुन्छ, अनि त्यसपछि सेन्टी फ्ल्याट भएर सुतिनु पर्ने हुन्छ। अनि आज चाहिँ अब त्यही हो होइन, हल्का कस्तो गर्मी भएको कि यसले गर्दा झन् कस्तो घाँटीमा पास्यो छोइपासो हुन भयो भने जस्तै कि यसले पासो लगाएर म मर्न त मर्दिनँ नि, तर म मर्दिनँ, किन मर्ने हो र होइन र, जति पनि मर्नेकै कुरा मात्रै गर्छ भनेर नभन्नु होला फेरि, किनभने म त्यस्तोमा पर्दिनँ होइन, म मर्ने कुरा गर्ने मात्रै हो, म मर्दिनँ होइन। अनि त्यही हो, अब चाहिँ टुइटु लाएर छिचिरो छिचिरो घर जानुपर्ने हुन्छ। मैले यो भोलि कतिचोटि भनेँ गाइस, जति पनि भनेको भनेकै भनेको भनेकै के हान्नुपर्छ क्या यसलाई, हानिदिउँ म? अँ भन्छु यार, यो त कस्तो मेरो माया लाग्दैन क्या होइन। त्यही हो, अनि अब चाहिँ टक्क लाएर छिटछिटो घर जानुपर्ने हुन्छ होइन। अनि देख्न सक्नुहुन्छ बाटोमा छु म, बाटोमा छु म, बाटोमा बाटोमा घर आइपुग्न लाग्यो। Final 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 final. Mummy mummy aunty चटपट बनाइदिनु न फ्रीको।
उता बनाएको प्लेटमा बनाइराखेको छ अहिले। भर्खरै बनाएको छ। आमालाई बनाइदियो खाएर।
ए अनि पिरो हो कि होइन त? टक्लाएर देख्न सक्नुहुन्छ यहाँ चटपट रहेछ होइन। अब यही चटपट खानुपर्ने हुन्छ हामीले चाहिँ हल्का स्टाइलिस तरिकामा, अनि त्यसपछि अनि टक्क लगाएर सुत्दिनु पर्ने हुन्छ। मेरो साथी चाहिँ भित्र आएर सुत्न भ्याइसकेछिन् गाइज। हो कि चटपट खान्छ कि खानु? खाने हो? अघि मलाई थाहा थियो कि मेरो साथीले कहिले चटपट खाँदिनँ भनेर भन्दै भन्दैन। अघि त कस्तो नपत्ताउँदो तरिकाले भनेको कि म चटपट खान्न अरे। ठिकै छ नि त, अब हामी चटपट खानुपर्ने हुन्छ टक्क लगाएर। अनि सो त्यही हो, देख्न सक्नुहुन्छ आज हाम्रो मम्मी ठिमुरा जानुभएको, सुनाएको सुनाएकै सुनाएको सुनाएकै झलाइसक्यो मलाई। सो गाइस यो चटपट चाहिँ कस्तो ओसिसकेको रहेछ, छ्या ओसेको चटपट किन दिएको मलाई? मम्मी मम्मी बोल्दै बोल्नु क्या, मलाई झलक्छ। ओसेको चटपट किन दिएको हो र मलाई? यो भने अब खानु पर्ने नै हुन्छ होइन। सो आजको लागि चाहिँ भिडियो यति नै। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।